दर्शकहरू नमस्कार। कार्यक्रम बीज टकमा म मौरी लोहनी। कार्यक्रम बीज टकमा आज हामी निजी क्षेत्रको पछिल्लो अवस्था, अर्थतन्त्रको भूमिका र निजी क्षेत्रले गर्न सक्ने अर्थतन्त्रको उत्थानको लागि निजी क्षेत्रले गर्न सक्ने सम्भावनाहरूका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा। गोल्छा सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
मणिजी धन्यवाद बोलाउनु भएकोमा।
आराम हुनुहुन्छ नि?
सब ठिक।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब निर्वाचन सिद्धिएको एक महिना जस्तो भयो, एक महिनाभन्दा अलिक बढी भएको छ र अहिले हामी जुन सचिवालय सुधार र अरू पनि जुन उद्योग वाणिज्य महासङ्घसँग सम्बन्धित अहिले बजेट पनि आएको छ, योसँग सम्बन्धित कार्यहरूमा नै व्यस्त छौँ।
यो बजेट आउँदाखेरि चाहिँ भर्खरै बजेट आयो। बजेट आउँदा जहिले पनि बजेट आउनुभन्दा अगाडि निजी क्षेत्रले एउटा सुझाव दिने परम्परा नै छ। त्यो कतिको कार्यान्वयन हुन्छ, त्यो सुझावहरू कतिको पालना हुन्छ अथवा कतिको समेटिएको हुन्छ बजेटमा? यसपालि कस्तो अनुभव रह्यो?
यसपालि मलाई एउटा मिस्ड अपर्च्युनिटी भएको जस्तो लाग्यो, किनभने आचार संहिता लागेकोले कुनै पनि हाम्रो सुझावहरूलाई त्यसमा चाहिँ यो नयाँ बजेटमा राखिएको छैन। र मैले मिस्ड अपर्च्युनिटी किन भन्छु भने अहिले हाम्रो अर्थतन्त्र राम्रो गतिमा छ र झन्डै 7%ले बढिरहेको छ। यो 90को दशकपछि पहिलोपटक यो गतिमा आएको छ। यसका कारणहरू पनि छन् होला, किनभने पहिला अलिकति भूकम्प र यो नाकाबन्दीले अलिकति अर्थतन्त्र खुम्चिएको पनि थियो र त्यो खुम्चिएपछि त्यो अहिले बाउन्स ब्याक टाइपको इफेक्ट पनि भएको थियो। तर जस्तोसुकै भए तापनि 7%को एउटा गति, एउटा हाम्रो अर्थतन्त्रको वृद्धि दर एकदमै स्वस्थकर मान्नुपर्छ र यो मौकालाई हामीले यसलाई चाहिँ कसरी स्थायित्व गर्ने, यो ग्रोथ रेटलाई कसरी कन्टिन्युएसन राख्ने, त्यसको लागि हाम्रो सजेसन्सहरू गएका थिए। तर आचार संहिताले गर्दाखेरि त्यस्ता सजेसन्सहरूलाई त्यसमा राखिएन, समेट्न सकिएन।
समेट्न सकिएन।
यो चाहिँ हाम्रो लागि अलि निराशाजनकै भएको छ।
तर त्यो नसमेटिए पनि तपाईँहरू जो निजी क्षेत्रको प्रतिनिधित्व गरेर महासङ्घमा हुनुहुन्छ, तपाईँहरूले त्यो जुन अहिले आर्थिक वृद्धि दर बढेको छ त्यसलाई स्थायित्व दिनको लागि तपाईँहरूले गर्ने प्रयास र भूमिका त महत्त्वपूर्णै छ नि, होइन?
पक्कै पनि निजी क्षेत्रको कुरा गर्ने हो भने यस्तो स्थितिमा पनि गत वर्ष नेपालको उद्योग झन्डै 10% भन्दा बढी बढेको छ र लगानी पनि सोही अनुसारले बढेको छ। अब यसमा के छ भने निजी क्षेत्र नेपालको ऐतिहासिक एउटा डेटाजहरू हेर्ने हो भने जस्तोसुकै द्वन्द्वमा हामी ठुलो द्वन्द्वहरूमा गयौँ, राजनीतिक परिवर्तनमा गयौँ, तर यस्तो स्थितिमा भए तापनि निजी क्षेत्रले कहिले पनि यो अर्थतन्त्रमा आफ्नो विश्वास छोडेन र जहिले पनि लगानी गर्यो, जहिले पनि गर्यो।
छोडेन।
अहिले यस्तो विषम परिस्थितिमा हामी गयौँ, तैपनि सरकारले जुन राजस्वको लक्ष्य राखेको थियो त्यो 103% पुग्ने एउटा अनुमान गरिएको छ योपालि। त्यसले के देखाएको छ भने हामी अलिकति पनि निराश छैनौँ, हामी जहिले पनि सकारात्मक सोचमा अगाडि बढेका छौँ। तर सरकारले गर्नुपर्ने कामहरू चाहिँ गरेको छैन। अब सरकारले गर्नुपर्ने जस्तै इन्फ्रास्ट्रक्चरमा जुन गर्नुपर्ने लगानी थियो, जुन खर्च गर्न सक्नुपर्ने एउटा गर्नुपर्ने थियो, त्यो चाहिँ गर्न सकेन। एउटा हामीलाई एकदमै पीडादायक कुरा के छ भने गत 5 वर्ष भइसक्यो जहिले पनि बजेट नेट सेभिङमा गइरहेको छ र कुनै पनि विकासोन्मुख देश या अति अविकसित देश कुनै पनि सायद यस्तो उदाहरण छैन होला जहाँ हामीले डिफिसिट फाइनेन्सिङ गरेका छैनौँ या भएका बजेट पनि खर्च गर्न सकेका छैनौँ। र यो एउटा साह्रै चिन्ताको विषय छ कि अब क्यापासिटी बिल्डिङको लागि कसरी यो खर्च गर्न सकिन्छ, कसरी यो कुराहरूलाई हाम्रो जुन प्रोजेक्ट्सहरूको जुन हामी, किनभने बजेट थ्योरिटिकली त राम्रो आउँछ जहिले पनि, तर खर्चै गर्न सकेनौँ भने त्यसको कुनै महत्त्व नै हुँदैन। यो एउटा सबैभन्दा ठुलो हाम्रो लागि चुनौती भनेपछि अहिले यही नै रहेको छ।
तर यसपालिको बजेटमा त्यो धेरै लोकप्रिय अथवा महत्त्वाकांक्षी कुराहरू नसमेटिएको कारणले तपाईँले सुरुमा भने जस्तै आचार संहिताका कारणले केही सीमितता बजेटमा देखियो, त्यसले गर्दा कार्यान्वयनमा सहज हुने सम्भावना कतिको देख्नुहुन्छ?
अब यस्तो कुनै नयाँ कुनै यस्तो कुनै मैले देखेको छैन कि यो खर्च हुन्छ भनेर एउटा कुनै ठुलो आशाको एउटा कुनै नयाँ किरण आएको छ। एउटा मात्रै मैले कुरा के सुनेको छु भने अख्तियारीको लागि सचिवहरूलाई सचिवहरूलाई केही ठाउँ दिएको छ, अख्तियारी बढाइएको छ, त्यो हिसाबले त्यो अलिक बढी खर्च हुन सक्छ कि भन्ने एउटा आशंका छ। र अर्को कुरा जुन लोकल जुन स्थानीयमा धेरै बजेट दिएको छ र स्थानीय बजेटहरू पक्कै पनि खर्च हुन्छ जस्तो लाग्छ र यो खर्च भएमा केही न केही भए पनि विकासको कामहरू सुरु हुन्छ। अहिले हाम्रो गाउँ, सानो गाउँहरूमा जानुभयो या सानो सहरहरूमा जानुभयो भने निजी क्षेत्रको तपाईँले हेर्नुहुन्छ भने बिल्डिङ्सहरू आइरहेको छ, बजारहरू बनिरहेका छन्, घरहरू राम्रो बनिरहेको छ, तर इन्फ्रास्ट्रक्चर केही छैन। न सडक छ, न त्यहाँ सिवेज छ, बिजुली ल अहिले बल्ल तल्ल अलिअलि पुगेको छ, अरू कुनै पनि सुविधा छैन। निजी क्षेत्रको कुरा गर्ने हो भने एउटा यो रेमिटेन्सले गर्दाखेरि गत 15 वर्षमा नेपालको पर क्यापिटा इन्कम 4 गुणाले बढेको छ। यो एउटा अद्भुत उपलब्धि म मान्छु यसलाई। यसले गर्दाखेरि सबै कुराको कन्जम्सन पनि बढेको छ। जुन पनि चिज हेर्नुहोस् त्यसको मार्केट धेरै राम्ररी बढिरहेको छ। तर यो जुन एउटा हामीले अपर्च्युनिटी पाएका छौँ त्यसलाई कन्टिन्युस राख्नको लागि जुन गर्नुपर्ने परिवर्तनहरू छ र जुन सरकारले गर्नुपर्ने लगानी छ, इन्फ्रास्ट्रक्चर इम्प्रुभ गर्नुपर्ने छ, त्यो चाहिँ गर्न सकेको छैन।
तपाईँ निजी क्षेत्रको एउटा महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, तपाईँले सरकारलाई तीनटा महत्त्वपूर्ण सुझाव दिनु पर्यो जसले गर्दा भोलि निजी क्षेत्रलाई अथवा नेपालको अर्थतन्त्रलाई एकदम राम्रो हुन्छ भने के के हुनसक्छ त्यसमा?
पहिलो सुझाव त मेरो के हुन्छ भने युद्ध स्तरमा जुन बजेट छ इन्फ्रास्ट्रक्चरको लागि, किनभने हाम्रो सबैभन्दा ठुलो बटलनेक अब इन्फ्रास्ट्रक्चर पूर्वाधारै भइसकेको छ। उदाहरणको लागि म तपाईँलाई भन्छु, काठमाडौँ एयरपोर्टको कुरा गर्ने हो भने काठमाडौँ एयरपोर्ट अहिले नियर क्यापासिटीमा चलिरहेको छ, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट। र अहिले हामी 7 लाख जस्तो टुरिस्टहरू भित्राइरहेछौँ र त्यो एयरपोर्ट अब क्यापासिटी बढेन भने या अर्को अन्तर्राष्ट्रिय एयरपोर्ट आएन भने कुनै पनि हालतमा टुरिज्म बढ्न सक्दैन। र अहिले काठमाडौँमा निजी क्षेत्रको एउटा भिजन हेर्नुहोस्, नयाँ नयाँ प्रोजेक्ट्सहरू आइरहेका छन्। काठमाडौँमा मलाई लाग्छ 4वटा 5वटा नयाँ 5 स्टार होटलहरू आउँदैछन्, 4 स्टार होटल आउँदैछन्, चन्द्रगिरी जस्तो प्रोजेक्ट्सहरू आइरहेको छ। भनेपछि हामीले चाहिँ कहिले पनि नेगेटिभली हेरेका छैनौँ, तर सरकारले गर्नुपर्ने काम गर्नुपर्छ। अब हाइवेजको कुरा गर्ने हो भने सबै हाइवेज हाम्रो सायद विश्वमै सबैभन्दा नराम्रो हाइवेजहरू भइसकेको छ। अरू पनि हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ एकदमै कमजोर छ। हेल्थमा हेरौँ या स्कुलहरूको पनि, यसको के भएको छ भने गत 15 वर्षमा जुन हिसाबले जिडिपी हाम्रो पर क्यापिटा बढ्यो त्यो हिसाबले सरकारले इन्फ्रास्ट्रक्चर बढाउन सकेन। अब हरेक कुरा ठाउँमा कन्जम्सन बढेको छ, तर त्यो कन्जम्सनको हिसाबले जुन इन्फ्रास्ट्रक्चर हुनुपर्ने त्यो हुन सकेको छैन। यो चाहिँ एउटा हामी सबैभन्दा चिन्ताको विषय बनेको छ।
शेखरजी, तपाईँ अब धेरै मानिसले अपेक्षा गरेको मानिसमा पर्नुहुन्छ, तपाईँबाट धेरै निजी क्षेत्रले मात्र होइन समग्र देशले केही अपेक्षाहरू गरेको छ र तपाईँ जहाँ पुग्नु भएको छ त्यो आफैमा ठुलो उपलब्धि पनि हो, जहाँबाट तपाईँले धेरै थोक गर्न सक्नुहुन्छ चाहनुभयो भने। तपाईँसँग भएका केही सपनाहरू अथवा निजी क्षेत्रको उत्थानको लागि तपाईँले पटक पटक बोलेका कुराहरू आम संसारमा पटक पटक आइरहेका पनि छन्। ती चिजहरूलाई कार्यान्वयनमा गर्न चाहिँ तपाईँसँग के के त्यस्ता कुराहरू छन् तत्काल गर्न सक्ने कुराहरू?
अहिले सबैभन्दा एउटा समस्या के छ भने हाम्रो डिपेन्डेन्सी रेमिटेन्समा बढेको छ। म उद्योग वाणिज्य महासङ्घमा आइसकेपछि मेरो एउटा फोकस अहिले के रहेको छ भने कसरी यस्तो पोलिसिजहरू आउने जसमा डिपेन्डेन्सी हाम्रो रेमिटेन्सबाट घटेर अरू अरू क्षेत्रमा जान सक्छ। जस्तै निर्यातको लागि यसमा निर्यातमा सब्सिडिजको कुरा गरौँ या देशमा अझ उद्योग अझ बढी भ्यालु एडिसन, हाम्रो आत्मनिर्भरता कसरी बढाउने योतिर मेरो प्रयास रहनेछ। अब उद्योगको कुरा हुन त मैले जसरी अघि भने 10% भन्दा बढी ग्रोथ रेट छ हाम्रो उद्योगमा, तर कुनै सायद एउटा जमाना थियो नेपालको उद्योग अर्थतन्त्रमा 14-15% को एउटा भाग ओगटेको थियो र अहिले त्यो घटेर सायद 4-5% आइसकेको छ। भनेपछि स्कोप कति रहेछ त, कति कति बढ्न सकिन्छ, कति गर्न सकिन्छ। र मेरो कार्यकालमा मेरो प्रयास यो रहन्छ उद्योगको जुन पर्सेन्टेज छ जुन हिसाबले अहिले घटेको छ त्यसलाई चाहिँ कसरी बढाउने, कसरी विदेशी लगानी देशमा भित्र्याउने र कसरी ग्रोथ रेटलाई जुन अहिले 7% को ग्रोथ रेट अहिले सरकारले पनि एउटा गरेको छ र त्यो ग्रोथलाई कसरी मेन्टेन गर्ने नै मेरो लक्ष्य रहनेछ।
तपाईँले भने जस्तै यो विदेशी लगानी भित्राउने सन्दर्भमा चाहिँ तपाईँ आफ्नै पनि केही राम्रा सम्बन्धहरू छन् विदेशतिर, तपाईँको आफ्नो किसिमको पिआर जुन छ त्यसलाई सदुपयोग गर्ने सम्भावना चाहिँ छ कि छैन?
अनि पक्कै पनि छन्, तर मायाले मात्रै या एउटा भावनाले मात्रै विदेशी लगानी आउने होइन।
चिनालले मात्रै
नेपाललाई माया गर्ने धेरै छन्। अघि अस्ति जुन लगानी सम्मेलन भयो त्यसमा के देखिएको छ भने नेपाललाई जुन हिसाबले एउटा कमिटमेन्ट्सहरू आयो खर्बौँ डलरको, त्यसले के देखेको छ भने नेपाललाई माया गर्ने चाहिँ सबै छन्, तर त्यो जुन कमिटमेन्ट्सहरू आएको छ त्यसलाई कसरी लगानीमा परिणत गर्न सकिन्छ, जुन एक्चुअल इन्भेस्टमेन्टमा लिएर आउन सकिन्छ, त्यसको लागि चाहिँ हामी कहाँ रोड म्याप छैन। जस्तै फेटाको जुन कानुन छ त्यो अहिलेसम्म कम्प्लिट हुन सकेको छैन। अहिले पनि हाम्रो श्रम ऐन कम्प्लिट हुन सकेको छैन, सामाजिक सुरक्षा ऐन कम्प्लिट हुन सकेको छैन। यस्तै लगानी भित्र्याउनुको लागि जुन चाहिने मलाई लाग्छ 8 या 9वटा यस्ता ऐनहरू छन् जुन अहिले पनि पेन्डिङ नै रहेको छ।
यो ऐनहरू यसरी पेन्डिङमा रहनुमा सरकारको उदासीनता त एउटा कुरा होला, तर तपाईँहरूले पनि झकझकाउन नसकेको हो कि त्यस्तो लाग्छ कि लाग्दैन?
यसमा हामीले एउटा कुरा के मान्नै पर्छ भने निजी क्षेत्र या उद्योग वाणिज्य महासङ्घले सधैँ के भनेको छ भने आर्थिक एजेन्डाभन्दा ठुलो एजेन्डा कुनै पनि हुन सक्दैन। राजनीतिक एजेन्डा, हामी राजनीतिक परिवर्तन गरिसक्यौँ, अब जुन सबैभन्दा इम्पोर्टेन्ट एजेन्डा हुनुपर्छ त्यो आर्थिक एजेन्डा हुनुपर्छ। र तपाईँले भन्नुभएको कुरा म स्वीकार्छु कि सायद हामीले आर्थिक एजेन्डाको प्रायोरिटी अहिले पनि सरकारलाई कन्भिन्स गर्न सकेका छैनौँ।
त्यो किन त्यस्तो हुन्छ? जस्तो तपाईँहरूको जुन अवधारणा छ, आम मान्छेले बुझ्छ, सामान्य मान्छेले बुझ्छ, हामी यस्तो गर्छौँ भन्ने कुराहरू बुझिरहेको हुन्छ, त्यही कुरा तपाईँहरू सरकारलाई बुझाउन सकिरहनु भएको हुँदैन, अथवा के उनीहरू सुन्न चाहँदैनन् कि सरकार?
अब यसको आन्सर पनि मलाई लाग्छ सबैलाई थाहा भएकै कुरा हो। जुन हिसाबले सरकार परिवर्तन भइरहेको छ चाँडै चाँडै र एउटा सर्ट टर्म जब पिरियडको लागि मात्रै सरकार आउँछ अनि कुनै लङ टर्म गोल्सहरू त्यसले लिन सक्दैन र आर्थिक एजेन्डाको गोल्सहरू लङ टर्म हुन्छन् र त्यसैले गर्दाखेरि त्यो सर्ट टर्म चेन्जेस भन्दा पनि, किनभने यो जुन रिस्क हुन्छ आर्थिक चेन्जेस गर्दाखेरि, पोलिसी वाइज चेन्ज गर्दाखेरि त्यसको इम्प्लिकेसन चाहिँ लङ टर्म हुन्छ र त्यसैले गर्दाखेरि एउटा सर्ट टर्म आउने गभर्मेन्टले लङ टर्म डिसिजन गर्न गाह्रो हुन्छ र त्यसैले गर्दाखेरि हामीले जुन कन्भिन्स गर्नुपर्ने छ र गर्नुपर्ने काम अहिले नदेखिएको जस्तो पनि लाग्न सक्छ।
अब जस्तो तपाईँ आफै पनि लामो समयदेखि नेपालमा बसेर काम गरिरहनु भएको छ, नेपालमा चाहिँ कुन क्षेत्र चाहिँ लगानीको लागि सबभन्दा सुरक्षित अथवा कहाँ लगानी गऱ्यौँ भने चाहिँ हामीहरू सस्टेन हुन सक्छौँ पछिसम्म उद्योग धन्दाको सन्दर्भमा, के छ त्यस्तो के अनुभव छ तपाईँसँग?
सबैभन्दा म दुई तिनवटा क्षेत्रको कुरा गर्न चाहन्छु। पर्यटनको कुरा गरौँ। हामी कहाँ जसरी मैले अघि भने 7 लाख जस्तो पर्यटन हामी कहाँ आउँछन्। सानो सानो देशको उदाहरण लिनुहोस्, भियतनाम जस्तो देशमा त्यहाँ मलाई अस्ति मैले एउटा फिगर हेरिरहेको थिएँ, झन्डै 1 करोडभन्दा बढी पर्यटन आउँछन्। सानो सानो देशले गर्न सकेको छ। नेपाल जस्तो सुन्दर देश कुनै अर्को छैन भनेर हामी सबैलाई थाहा भएको कुरा हो। सबै हामीलाई मात्रै होइन, विश्वले मानेको कुरा हो र सबै आउन चाहन्छन् नेपालमा। तर जुन हामीले उनीहरूको लागि हाम्रो जुन एउटा इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि उनीहरूलाई हामीले बोलाउनै सकेका छैनौँ, लिएर यहाँ हामीले निम्त्याउनै सकेका छैनौँ भन्नु पर्यो। र अहिले पर्यटन क्षेत्रको जुन हाम्रो कन्ट्रिब्युसन छ हाम्रो इकोनोमीमा 2% भन्दा बढी छैन र जम्मै जुन अहिले जुन रोजगार पनि जति हामी सिर्जना गर्न सकेका छौँ नेपालमा, त्यसमा पर्यटन क्षेत्रको प्रतिशत हेर्ने हो भने त्यो पनि 3% 4% भन्दा बढी छैन। र यसको स्कोप कति छ भनेपछि यो कुरालाई यो 7 लाखलाई हामीले 70 लाख बनाउन सक्यौँ या 2 करोड बनाउन सक्यौँ, एउटा कल्पनाको कुरा गर्दैछु भनेपछि योभन्दा ठुलो क्षेत्र अरू हुन सक्दैन। र यो क्षेत्रलाई हामीले एकदम प्रायोरिटी वाइज हेर्नुपर्छ। र मैले देखेको अनुसार लगानीको लागि पनि स्वर्ण मौका यसमा छ, किनभने दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट पनि आउँदैछ। पक्कै पनि यो अलिकति लङ टर्म छ, तर यो जुन अहिले भएका कमीहरू सायद भविष्यमा पुरा हुन्छन् होला। र पर्यटन मैले देखेको अनुसार नम्बर 1। त्यसपछि उद्योग र सर्भिसेसको कुरा गरौँ। उद्योग पनि धेरै, अब जस्तै सिमेन्टको कुरा गरौँ, सिमेन्ट नेपाल अहिले हामी सायद यही वर्षदेखि आत्मनिर्भर भइसकेका छौँ।
आत्मनिर्भर हुने सम्भावना छ।
अर्को वर्षदेखि हुनसक्छ हामी एक्सपोर्ट पनि गर्ने एउटा कुनै प्लानिङतिर जान सक्छौँ। र यो हिसाबले सिमेन्टको एउटा राम्रो स्कोप छ। अरू पनि अब हाम्रो मार्केट सानो छैन, हरेक क्षेत्रमा मार्केट बढेको छ। एफएमसिजीको कुरा गरौँ या अटोमोटिभको कुरा गरौँ या कन्स्ट्रक्सन इन्डस्ट्रीको कुरा गरौँ, हरेक ठाउँमा मार्केट धेरै बढेको छ। यो पर क्यापिटा बढेकोले मार्केट सबै क्षेत्रमा एकदमै राम्रो ग्रोथ भएको छ। र त्यसैले गर्दाखेरि उद्योगको सम्भावनाहरू अब धेरै बढी, पहिलाभन्दा धेरै बढी भएको छ। किनभने पहिला मार्केटै सानो भएकोले ठुलो उद्योग आउन सक्दैन थियो नेपालमा, र अब मार्केट बढेकोले उद्योगहरू पनि आउन सक्ने थुप्रै सम्भावनाहरू खुलेको छ।
तपाईँले यो पर्यटनको कुरा गर्दाखेरि मैले कतै पढेको छु, जस्तो कि यो प्रिमियम डेस्टिनेसन चाहिँ लागू गर्नुपर्छ जस्तो त्यो अवधारणा तपाईँले ल्याउनु भएको थियो। केही सिलेक्टेड ठाउँहरू छन् नेपालमा जसमा चाहिँ धेरैलाई लगानी गर्न, धेरै पर्यटक भित्राउन सकिन्छ भन्ने टाइपले, त्यसको के अलिकति?
हामीले हिस्टोरिकली जहिले पनि एउटा शब्द, कठोर शब्द हुनसक्छ कि एउटा झोले टुरिस्टलाई मात्रै एट्र्याक्ट गर्यो। हाम्रो फोकस के रह्यो भने जति सस्तो डेस्टिनेसन बनाउन सक्यौँ त्यति बढी टुरिस्ट आउँछन्। अहिले विश्वमा यो एक्जाम्पल छैन।
मान्छेहरूले राम्रो सर्भिस खोज्छन्, होलिडेमा जाँदाखेरि, छुट्टीमा जाँदाखेरि राम्रो होटल, राम्रो इन्फ्रास्ट्रक्चर खोजेका छन्। र हाम्रो जुन सस्तो बनाउने, जुन एउटा सस्तो डेस्टिनेसन बनाउने कुरा, एउटा होडबाजी जुन चलेको थियो, जसको लागि हामी गर्व गर्थ्यौँ, त्यो सोच परिवर्तन गर्न जरुरी छ। उदाहरणको लागि राराको कुरा गरौँ। रारा सस्तो डेस्टिनेसन हुन सक्दैन, रारा अति महँगो डेस्टिनेसन हुनुपर्छ। र हामीले त्यहाँ गएर सानो सानो लजहरू बनाएर त्यही झोले टुरिस्टहरूलाई लिएर जाने हो भने त्यसले कुनै भ्याल्यु एड गर्दैन, त्यो क्षेत्रलाई परिवर्तन गर्न सक्दैन। अब त्यहाँ चाहिन्छ हामीले प्रिमियम 5 स्टार होटल्स लिएर आउने त्यो क्षेत्रमा र प्रिमियम कस्टमर्सहरूलाई निम्त्याउने। त्यस्तै गरी अरू पनि जुन हिमाली भेगका क्षेत्रहरू छन्, अहिले मध्य पहाडी राजमार्गले गर्दाखेरि धेरै यस्ता एरियाजहरू खुलेर आउँछन् जहाँ होटेल्सहरू आउन सक्छन्, जहाँ एउटा पर्यटनको लागि एउटा राम्रो गन्तव्य हुन सक्छ। त्यस्तो क्षेत्रहरूमा हामीले सस्तो नभइकन अब लग्जरी टुरिज्मतिर जानुपर्छ। नेपाललाई सस्तो टुरिज्म गरेर हामी अहिलेसम्म त्यति जुन एउटा लाइफस्टाइल जुन एउटा देशमा चेन्ज हुनुपर्ने थियो र जुन एउटा टुरिस्टहरूले जुन लिएर आएको रेभेन्यू छ त्यसले गर्दाखेरि एउटा चेन्जेस हुनुपर्ने थियो एउटा हाम्रो पर क्यापिटलमा, त्यो टुरिज्मले गर्न सकेन। किनभने जहिले पनि हामी लो लेभल टुरिस्टलाई मात्रै फोकस गर्यौँ। हाम्रो एयरपोर्टदेखि लिएर सबै कुरा एउटा मात्रै कुरालाई ह्यान्डल गरेको छ, लो कस्ट। र अब यो सोच परिवर्तन हुन जरुरी छ। र जब मैले सायद हिजो मात्रै पढेँ, प्रति व्यक्ति खर्च गर्ने नेपालमा पहिलाभन्दा पनि घटेको छ, अहिले $50-60 पुग्यो, पहिला सायद $60-70 जस्तो थियो। र यसको लागि हामी गर्व गर्छौँ। मैले भन्न खोजेको किन हामी $100 पुर्याउन सक्दैनौँ, किन $150 को टुरिस्ट हामी खोज्न सक्दैनौँ? अरू अरू देशकोमा को इक्जाम्पल हेर्ने हो भने उनीहरूले कुनै न कुनै तरिकाले महँगो टुरिस्टहरूलाई अट्र्याक्ट गरिरहेका छन्, हामीले गर्न सकेका छैनौँ। र
यो अवधारणालाई कार्यान्वयनमा ल्याउन चाहिँ के के गर्न सकिन्छ? जस्तो तत्काल केही कामहरू गर्न सकिन्छ, गरिएको छ?
अब नयाँ निजी क्षेत्रले नयाँ 5 स्टार होटलहरू खोल्दैछन्, ठमेलमा पनि नयाँ अब 5 स्टार जस्तै होटलहरू आउँदैछन्, अरू अरू ठाउँमा पनि आउँदैछन्। यसले पक्कै पनि यो अवधारणालाई चेन्ज गर्छ, किनभने एउटा लग्जरी टुरिस्टले पनि नेपालमा होटल्सहरूको चोइस हुन्छ। तर लग्जरी टुरिस्ट आउने हो भने काठमाडौँ एयरपोर्ट आउँदाखेरि उसलाई के इम्प्रेसन हुन्छ? जुन हिसाबले हामी आफ्नो एयरपोर्ट ह्यान्डल गर्छौँ, एउटा पर्यटकको लागि फर्स्ट पोइन्ट अफ इम्प्रेसन एयरपोर्टै हो। र हामीले जुन हिसाबले आफ्नो देशलाई त्यहाँ प्रोजेक्ट गर्छौँ, त्यसपछि प्रिमियम टुरिस्ट कोही पनि नेपालमा खुसी हुन सक्दैन, उनीहरूलाई हामी आकर्षित गर्न सक्दैनौँ।
यो सबै कुराहरू ठोकिन्छ फेरि सरकारमै रहेछ होइन? जस्तो इन्फ्रास्ट्रक्चर चाहिँ उनीहरूले नबनाइदिँदा हामी धेरै ठाउँमा चुकिरहेछौँ। यस कुरामा निजी क्षेत्रले पहल गरेर अथवा सरकारलाई झकझकाउनको लागि चाहिँ यही संवाद मात्र गर्ने, डेलिगेसन मात्रै जाने हो कि अरू केही काम गरेर पनि देखाउने हो हामीले?
मैले जसरी भने सरकार सर्ट टर्मको लागि मात्रै आइरहेको छ र सर्ट टर्म सरकारले यस्तो लङ टर्म कुराहरूको लागि, चेन्जेसहरूको लागि सायद उनीहरूलाई कन्भिन्स गर्न पनि गाह्रो हुन्छ। तर यो भन्दै गर्दाखेरि पनि दुईवटा एयरपोर्ट त आइरहेको छ, तिनवटा एयरपोर्ट, तिनवटा भनौँ, पोखरा इन्टरनेसनल एयरपोर्टको अवधारणा आएको छ, निजगढको जग्गा अधिग्रहण पनि भइसकेको छ, पोखराको पनि जग्गा अधिग्रहण भइसकेको छ, भैरवा सायद 2 वर्षमा कुनै पार्टली स्टार्ट पनि हुनसक्छ होला अन्तर्राष्ट्रिय एयरपोर्ट। काम नभएको होइन, काम हुँदैछ, तर कामको
जुन गतिमा हुनुपर्थ्यो।
गति अति सुस्त भयो। र यो जुन सुस्त गति मैले त्यही अघि जसरी भने युद्ध स्तरमा हुनुपर्छ र युद्ध स्तरमा हामी गर्न सक्यौँ भने मात्रै यो जुन अहिले एउटा अपर्च्युनिटी हामीलाई आएको छ त्यो अपर्च्युनिटीलाई हामी क्यास गर्न सक्छौँ।
यो हामी विदेशतिरको अनुभव पनि हेरौँ, जस्तो कुनै पनि देश बन्नुको पछाडि चाहिँ सरकार र निजी क्षेत्रको अलिकति तालमेल राम्रो देखिन्छ निकै नै होइन?
हो,
हाम्रो सन्दर्भमा चाहिँ त्यो अलिक छैन। जहिले पनि हामी सरकारलाई दोष दिने अथवा सरकारले निजी क्षेत्रलाई दोष दिने त्यो नै देखिरहेको छौँ हामीले पछिल्लो 5-10 वर्षमा त्यस्तै देख्छौँ।
पक्कै पनि
यसको कारण के हो र हामी किन मिल्न सकिरहेको छैनौँ अथवा किन मिलेर सँगै काम गर्छौँ चाहिँ भन्छौँ, सबै गर्न सकिरहेको छैनौँ?
विश्वासको कमी हो। र हाम्रो निजी क्षेत्रको केपेबिलिटी जसरी अघि मैले भने हामीले गर्नुपर्ने राजस्व तिर्नुपर्ने हो, हामीले काम गरे बापत, हामीले काम गर्दाखेरि हामीले नाफा गरे बापत त्यसको हामीले राजस्व तिर्नु पर्यो, त्यसको करहरू तिर्नु पर्यो, त्यसपछि हामीले रोजगारी, दुईवटा एक्सपेक्टेसन छ हामीसँग। राजस्व त हामीले लक्ष्यभन्दा पनि बढी सङ्कलन गरेर दिएका छौँ नि सरकारलाई, भनेपछि हाम्रो कमी कमजोरी त रहेको छैन नि। निजी क्षेत्र त नेपालको सक्षम छ भनेर देखाएको छ नि। जहाँसम्म रोजगारीको छ, रोजगारी सृजना गर्नको लागि उद्योग फस्टाउनुपर्छ। गत वर्ष मात्रै अब हाम्रो जुन ऊर्जाको समस्या छ कुनै हदसम्म समाधान भएको छ, हुनसक्छ पुरै एक वर्षमा समाधान हुन्छ। र ऊर्जाको समस्या समाधान भइसकेपछि पक्कै पनि उद्योगहरू नयाँ उद्योगहरू पनि आउँछन् र पुरानो उद्योगहरूले पनि एक्सपेन्सन गर्छन् र नयाँ रोजगारी पनि पक्कै सृजना हुन्छ। तर अर्केको कहाँ थियो? ऊर्जामा गएर। भनेपछि निजी क्षेत्रलाई दोष दिन मिल्दैन, तर आउने समयमा सहकार्य नगरिकन यसको कुनै विकल्प छैन। सरकारले निजी क्षेत्रलाई शङ्काको दृष्टिकोणले हेर्ने र निजी क्षेत्रले पनि सरकारलाई अलिकति शङ्काको दृष्टिकोणले हेर्ने हो भने यो झगडा कहिले सिद्धिँदैन। यो हामी जुन देशलाई अगाडि गति जुन दिनुपर्ने थियो त्यो कहिले गर्न सक्दैनौँ। त्यसैले गर्दा सहकार्यको अब कुनै विकल्प छैन। हामी एउटै हौँ, हामी एउटै सिक्काको एउटै पाटा हौँ भन्छु म त। भनेपछि हामी सहकार्य गर्नै पर्छ, एक अर्कालाई विश्वास गर्नै पर्छ, PPP मोडलहरू लिएर आउनै पर्छ।
यो विश्वास गर्ने चाहिँ कसले हो शेखरजी? जस्तो तपाईँ पनि अब अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, भोलिको अध्यक्ष हो तपाईँ, अब तपाईँहरूले नगरे कसले गर्छ अब यो पहल गर्नुपर्ने होइन?
पक्कै पनि हामी पहल गर्छौँ, पहिला पनि गरिरहेका थियौँ, भविष्यमा पनि गर्छौँ। अब यस्तो कुराहरूलाई रियली कुनै एउटा पोलिसीगत रूपमा अगाडि बढाउनुको लागि जसरी मैले भने, एउटा यस्तो सरकार चाहिन्छ जसको भिजन पनि होस्, एउटा यस्तो सरकार चाहिन्छ जुन स्टेबल होस्, जसले यो चिन्ता हुँदैन कि म 6 महिना या 9 महिनामा मात्रै मेरो कार्यकाल छ भनेपछि किन कसैले जोखिम लिन्छ भनेपछि एउटा सबै कुरा राजनीतिमा गएर पनि ठोकिन्छ। फेरि यसमा चाहिँ परिवर्तन गर्न जरुरी छ।
तपाईँ कोही कार्यकालमा सरकारलाई कन्भिन्स गरेर अथवा सस्तै सरकार त अब अहिले आउने सरकार पनि हामी लाग्दैन कि यो पनि लामो समय जाने सरकार आउँदै हुनुहुन्छ होइन, अहिले आउने सरकार। त्यस कारणले अब यो साना साना समयका लागि आउने सरकारहरूबाटै काम लिन सक्ने अवसरहरू चाहिँ छ कि छैन हामीसँग?
अब हामीले पनि कम्प्रोमाइजै गर्नु पर्यो, काम निकाल्नै पर्यो। तर जसरी मैले अघि भने त्यति सजिलो हुँदैन। जब सर्ट टर्मको लागि सरकार आउँछ त्यस्तोमा पोलिसीगत ठुलो चेन्जेसहरू गरेर देशमा लगानी भित्र्याउनको लागि या रोजगारी सृजना गर्नको लागि जुन परिवर्तनहरू गर्नुपर्छ त्यसको लागि चाहिँ एकदम बलियो सरकार चाहिन्छ। त्यो चाहिँ
कति समय कुर्नुपर्छ हामीले शेखरजी? अब अझै पनि सरकारसँग होइन, जस्तो सरकारकै कारण, किनकि संविधान सभा बन्नुभन्दा अगाडिसम्म हामीले चाहिँ अस्थिरताको कुराहरू गऱ्यौँ, राजनीतिक अस्थिरता छ, अलिकति संविधान बनेपछि केही होला भनेर आश गऱ्यौँ, धेरै जनताले त्यो कुरा आश गरेर कुरेर बसे, संविधान बन्यो, त्यसपछि पनि हामी यही अस्थिरताकै भुमरीमा छौँ होइन। अब धेरै मानिसहरू यहाँ छन्, काम गरिरहेका मानिसहरू जो साँच्चीकै देश राम्रो हुन्छ भनेर देशलाई माया गरेर बस्नेहरू पनि छन्। कहिलेसम्म चाहिँ कुर्ने उनीहरूले, के छ यसमा,
अब यो पोजिटिभली यसलाई नहेरिकन यसको कुनै विकल्प छैन। अब देश हाम्रै हो, नेताहरू पनि हाम्रै हुन्, सरकार पनि हाम्रै हो, निजी क्षेत्र पनि हामी नै हौँ। अब हामी नै आफ्नो कमजोरीहरूलाई हटाउँदै अगाडि बढ्नुपर्छ र यो देशै यस्तो छ, अब यहाँ केही गर्न सकिँदैन भन्ने सोच हामीमा आयो भने त्यसपछि फेरि केही पनि गर्न सकिँदैन। मैले यसलाई अहिले पनि धेरै ठुलो होपले हेरेको छु। त्यसको कारण के हो भने अहिले पनि अर्थतन्त्र राम्रो गतिमा छ, 7% 7.5%को कुरा गर्दैछौँ र यो आधारमा मलाई विश्वास छ यो सद्बुद्धि हामी सबैमा चाँडै आउँछ कि अब सहकार्यको कुनै विकल्प छैन, नेपालमा लगानी भित्र्याउनु बाहेक अरू कुनै उपाय छैन र नेपालमा रोजगारी सृजना गर्नु बाहेक अरू कुनै उपाय छैन।
कहिलेसम्म सकिन्छ यो?
यसको समय सीमा त अब पशुपतिनाथ बाहेक अरू कसैले दिन सक्दैन लाग्छ।
हामी कार्यक्रमको अन्तिममा आएको छौँ।
हजुर,
जस्तो मैले तपाईँबाट एउटा जवाफ चाहेँ, जस्तो के भने हरेक दिन यो त्रिभुवन विमानस्थलमा गयो भने नेपालीहरूको लाइन देखिन्छ अहिले पनि, त्यो बाटोबाट आसपासमा तपाईँले पनि कतिचोटि देख्नुभयो होला, विदेशतानीहरूको लर्को नै देखिन्छ। हामीले यो कुराकानीको दौरानमा त्यो त भनिसक्यौँ कि रोजगारीको सृजना गर्न सक्नुपर्छ, तर यो रोयलको यो जुन लाइन छ विदेश जाने, त्यसलाई रोक्नको लागि चाहिँ रोजगारीको सृजना गर्नलाई सरकारको मात्र मुख ताकेर बस्ने कि हामीले पनि केही पहल गर्ने सर?
लाइन रोक्यो भने अहिले जुन ग्रोथ आएको छ नेपालमा, हाम्रो अर्थतन्त्रको आधारै रेमिटेन्स रहेको छ अहिले, र म त्यो रेमिटेन्सलाई रोक्ने पक्ष या विदेशी लगानीलाई पुरै रोकिनुपर्छ भन्ने पक्षधर होइन। म के भन्छु भने नेपालमा रोजगारी सृजना हुनुपर्छ र यो जाने जुन एउटा स्पिड छ त्यो घट्नुपर्छ, तर यो एकै दिनमा हुने यो परिवर्तन हुन सक्दैन। नेपालमा रोजगारी सृजना गर्ने यो एउटा क्रमिक रूपमा अगाडि हामी बढ्नुपर्छ र युवाहरूलाई यो विश्वास दिलाउनुपर्छ कि मेरो भविष्य नेपालमा छ। आज नेपालको युवामा सोध्नुभयो भने यो देशमा मेरो भविष्य छैन, त्यसैले म विदेश जाँदैछु भन्ने कुरा परिसकेको छ। यो विश्वास दिलाउने एक दिनमा सकिँदैन, यो स्लोली हुन्छ र मलाई विश्वास छ एक दिन चाँडै आउँछ जसमा जुन युवा युवतीहरूले जुन विदेश मात्रै आफ्नो करियरको लागि विदेश मात्रै जाने सोचिरहेका छन् र एउटा मेजोरिटी युवा युवतीहरूले अब देशमै बसौँ र देशमै अब हाम्रो रोजगारको एउटा अपर्च्युनिटी छ, हामी भविष्य बनाउन सक्छौँ, यो पोसिबल छ। मलाई लाग्छ सानो समयमा हामीले लगानी भित्र्याउन सक्यौँ भने र हामीले विदेशी लगानीको लागि र स्वदेशी लगानीहरू भित्र्याएर रोजगारी सिर्जना गर्न सक्यौँ भने यो सफल यो हुन सक्छ।
यसको कुनै टाइम फ्रेम छ? जस्तो तपाईँले भने जस्तो आजको भोलि त हुँदैन, त्यो सबैले देखेको बुझेको कुरा हो, तर निश्चित 5 वर्षमा अथवा 10 वर्षमा चाहिँ यो क्रम रोकिन्छ अथवा कम आदि हुन्छ अथवा नेपालमै धेरै राम्रो रोजगारीका अवसरहरू हुन्छन् भन्न सकिने त्यस्तो कुनै टाइम फ्रेम छ हामीसँग?
अहिले ग्रोथ बाहिर जाने क्रम त अलिअलि त घटेको छ जस्तो पनि लाग्छ। अब यो राम्रो कुरा हो या नराम्रो कुरा हो, यो विश्लेषणै गर्ने विषय हो यो। तर यस्तो टाइम फ्रेम भन्न सक्दिनँ। तर एउटा मलाई इन्ट्युसन के छ भने 2 देखि 3 वर्षभित्रमा हामीले यो नेपालमा एउटा positive growth in creating jobs in Nepal, नेपालमा रोजगारी सिर्जना गर्ने एउटा पोजिटिभ एउटा वेभ चाहिँ पक्कै पनि सुरु हुन्छ।
हुन्छ शेखर सर, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बोलाउनु भयो।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योगवाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा। उहाँसँग हामीले निजी क्षेत्रको पछिल्लो अवस्थाका बारेमा कुराकानी गऱ्यौँ। आजको बीज टक यति नै। नमस्कार।